सिक्किम राज्य चुनाव आयोगले सिक्किम आम नगरपालिका चुनाव 2026 घोषणा गरेको छ। आयोगले राज्यका 9वटा सहरी स्थानीय निकायहरूमा आगामी 24 अप्रेलका दिन मतदान र 25 अप्रेल 2026 का दिन मतगणना हुने जानकारी गराएको छ। आयोगले चुनाव घोषणा गरेसँगै आदर्श आचार संहिता पनि लागू भएको छ। राजधानीको मिडल सिचे स्थित आयोगको कार्यालयमा आज आयोजित एक पत्रकार सम्मेलनमा मुख्य चुनाव आयुक्त केसी लेप्चाले सिक्किम आम नगरपालिका चुनाव 2026 घोषणा गरेका हुन्। मुख्य चुनाव आयुक्तले बताए अनुसार नामाङ्कन बुझाउने अन्तिम मिति 30 मार्च, नामाङ्कन जाँच 1 अप्रेल र नामाङ्कन फिर्ता लिने अन्तिम मिति 4 अप्रेल हो। 24 अप्रेलका दिन बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। 25 अप्रेल बिहान 8 बजेदेखि मतगणना सुरु हुनेछ। सिक्किम आम नगरपालिका चुनावमा कुल मतदाताहरूको संख्या 93,800 जना रहेका छन्, जसमा पुरुष मतदाताहरूको संख्या 47,272 र महिला मतदाताहरूको संख्या 46,527 रहेका छन्। सबै 9वटा सहरी स्थानीय निकायका 63 वार्डमा मतदान हुनेछ, जसका लागि 121 मतदान केन्द्र स्थापित गरिएका छन्। मुख्य चुनाव आयुक्त लेप्चाले अघिल्लो आम नगरपालिका चुनावको तुलनामा यसपटक 23% वार्ड, 36% मतदान केन्द्र र 2वटा जिल्ला वृद्धि भएको जानकारी गराए। यसरी नै मतदाताहरूको संख्यामा 14.5% वृद्धि भएको छ। गान्तोक नगर निगमका 21 वार्डका लागि 69 मतदान केन्द्र, नाम्ची नगर परिषदका 7 वार्डका लागि 9 मतदान केन्द्र, सिङथाम नगर पञ्चायतका 5 वार्डका लागि 6 मतदान केन्द्र, नयाँ बजार जोरथाङ नगर पञ्चायतका 5 वार्डका लागि 6 मतदान केन्द्र, गेजिङ नगर पञ्चायतका 5 वार्डका लागि 5 मतदान केन्द्र, मंगन नगर पञ्चायतका 5 वार्डका लागि 5 मतदान केन्द्र र रम्फू नगर पञ्चायतका 5 वार्डका लागि 7 मतदान केन्द्र स्थापित गरिएका छन्। यसरी नै दुईवटा नयाँ सहरी स्थानीय निकाय पाकिम नगर पञ्चायतका लागि 5 वार्डका लागि 9 मतदान केन्द्र र सोरेङ नगर पञ्चायतका 5 वार्डका लागि 5 मतदान केन्द्र स्थापित गरिएका छन्। मुख्य चुनाव आयुक्त लेप्चाले आम नगरपालिका चुनाव 2026 का लागि आयोग पूर्ण रूपमा तयार रहेको बताए। उनले आयोग स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण चुनाव आयोजन गराउन प्रतिबद्ध रहेको बताए। उनले चुनाव घोषणा भएसँगै आदर्श आचार संहिता लागू भएको छ भन्दै आचार संहिता उल्लङ्घन गर्नेहरू विरुद्ध कानुन बमोजिम कडा कारबाही गरिने बताए। यसरी नै अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।